यिनी हली हुन्, हली नै रहन्छन्।
एकदमै छापामार शैलीमा हामीसँग दुर्गा प्रसाईं आइसक्नु भएको छ।
अब हिँड्ने हो, अब नारायणीतर्फ सरसफाइ गरिराख्ने, भोलि पर्सि राजालाई ल्याइहाल्ने।
अब राजालाई राजगद्दीमा लगेर राखेपछि मात्र यो आन्दोलन रोकिनेवाला छ।
अझै तपाईँको यो ट्रेलर मात्रै, अब रियल फिल्म आउँछ हेर्नुहोस् होइन, त्यति बेला यिनीहरू टोयलेटमा लडेर मरेर भनेर सुन्न पाइन्छ।
अब यो त सानो झिल्को हो, आगो हो, यसलाई ज्वालामुखीको रूपमा।
यो सानो झिल्को मात्रै हो,
झिल्को मात्रै हो, यो त सुरुवात हो। अस्ति हामीले नारायणीमा एक धक्का दियौँ, अब यसले चाहिँ अर्को राजधानीमा धक्का दिन्छ।
यो निरङ्कुश भनेको हो। तपाईँले हिजो स्कुल त्यहाँ दशरथ रङ्गशालामा देख्नु भएन, एउटा नारा लाउँदाखेरि जनतालाई लाठीले हानेर नखाटे।
हाम्रो राजा हाम्रो देश,
आरे घाटबाट नि उठाउन सकिन्छ, किनकि जब युवाहरू मिल्छ नि यिनीहरू कसैको के पनि लाग्दैन क्या।
हामीले पाएको सनातन हिन्दू धर्म कति डलरमा बेचेर खायो तिमीहरूले संविधान बनाउँदाखेरि, यो कुरा भन् नेपाली जनतालाई। यदि तिमीहरूले भन्न सक्दैनौ भने ट्रम्पलाई युएनमा खडा गरेर क्वेसन गर, तेरो सक्सेस तिमीहरूको आँट छ।
यो देशमा राजालाई अन्यायपूर्वक हटाइआउँदाखेरि राज संस्थालाई पुनर्स्थापना गरी राजालाई न्याय दिलाउन र भ्रष्टाचार मुक्त नेपाल राजाको नेतृत्वमा बहुदलीय व्यवस्थाको स्थापना गर्न।
केपी ओली चाहिँ इन्डिया जान सक्छन्? इन्डिया जाने हैसियत छ प्रधानमन्त्री, किन नगा? देशको वास्तविक अभिभावक राजालाई राजगद्दीमा नराखेसम्म अब यो भिड रोकिनेवाला छैन।
यहाँ त बलात् बलजफ्तीपूर्वक विदेशीको षड्यन्त्रमा विदेशीको डलर लिएर आएर हिन्दू धर्म राष्ट्रियता मासेको कुरामा जग जाहेर छ, जग जाहेर छ। आन्दोलनमा थाहा पाउँछ यस्तो कुराहरू।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
के हो हिन्दू धर्म भनेको? के हो हिन्दू धर्म भनेको? अहिले बोल्दैछ हजुर, के हो हिन्दू धर्म भनेको? अहिले बोल्दैछ।
राजा ल्याउ देश बचाउनुको लागि आयो। हजुर हजुर, सम्मान धेरै छ।
यो आन्दोलन जुन दिनसम्म यो गणतन्त्र ढल्दैन, कथित गणतन्त्र, त्यो दिनसम्म लडिन्छ। यो जनताले बुझेका छैनन्, जनता खान्न भए सडकमा आउँछ, यो कुरा मलाई विश्वास छ। महाकाली बेचेर उहाँले भात खाएको टन्न, त्यो हामीलाई थाहा छ भाइ।
त्यो के हो? हिजो पुलिसलाई चाहिँ त्यहाँ गएर ठमेलमा कुटेर लखाट्यो। आज एउटा पार्टीको चाहिँ झन्डा गोजीमा सदस्यता बोकेर हिँड्यो भने जे गरे नि हुने। आम नागरिकले कहाँ छ? आम नागरिकले कहाँ पाउँछन् अधिकार? के को तन्त्र? यदि यो देशको अस्तित्व जोगाउने हो भने राज संस्था आवश्यक छ, यो देशलाई धर्मनिरपेक्ष खारेज गर्न आवश्यक छ र देशको अर्थतन्त्र जोगाउनलाई प्रदेश पनि खारेज गर्न आवश्यक छ। त्यस कारणले नत्र कुनै पनि यो विदेशी दलालहरूले फैलाएको प्रोपागान्डाको भरमा अब जनता रोकिनेवाला छैनन्। जनताले बुझिसके यिनले कहाँ कहाँबाट ल्याएर खाँदैछन्। हिजो विदेशी, आज विदेशीले पनि बोल्न थाले, कति ठाउँबाट ल्याएर एनजिओ चलाए, यहाँ जनतालाई भ्रमित बनाए, नास्तिकता फैलाए। अब यी सबको विरुद्ध हो यो आन्दोलन। यी सबको विरुद्ध देशलाई सुशासन कायम गराएर तपाईँको कस्तो अधिकारको कुरो गर्नुहुन्छ यार? हिजो तपाईँको यिनीहरूले आज चाहिँ आफूले खान पाएन भने अधिकारको कुरो गर्छन्। पञ्चायत व्यवस्थामा हेर्नुहोस्, तुलसी गिरी प्रधानमन्त्री भएको छन्, फर्स्ट मिनिस्टर हो तुलसी गिरी, जो सिराहामा जन्मेका मान्छे, तराईको सिराहामा जन्मेका मान्छे यहाँ प्रधानमन्त्री भएको छन्। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको छन्, मरिचमान सिंह विष्ट के अरे प्रधानमन्त्री भएको छन्। के अहिले यहाँ पार्टीको सदस्यता बोकेर मात्रै हुने? हिजो पार्टीको सदस्यता बोकेर हिँड्ने रामचन्द्रे भन्ने एउटा फटाले विद्यादेवी भण्डारीले चाहिँ खारेज गरेर राखेको, फन्काएर राखेको चाहिँ नागरिकता विधेयकमा उसको नाम विद्यादेवी भण्डारी भनेर लेखेको ठाउँमा टिपेस लगाएर मेटेर आफ्नो नाम लेखेर पठाएर भारतलाई कसरी पठायो होइन? प्रचण्ड प्रधान जाँदाखेरि यिनीहरूको देशमा, यिनीहरूको विदेशमा केही सम्बन्ध के अरे हैसियत छ, किनभने यिनलाई विदेशीले पत्याउँदैनन् र देशको वास्तविक चाहिँ अभिभावक राजा हुन्। देशको माया राजालाई छ, राज संस्थालाई छ र जनतालाई छ। त्यसकारण अब जनता र राजा मिलेर राजालाई राजगद्दीमा गएर राख्ने अभियान हो यो। राजालाई राजगद्दीमा नराखेसम्म यो अभियान रोकिनेवाला छैन। धन्यवाद, धन्यवाद।
गणतन्त्र बनायो, गणतन्त्र बनायो, गणतन्त्र बनायो।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नीच गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
पापी सरकार मुर्दाबाद।
राति सुतेको सुतै भयो रे भनेर सुन्न पाइन्छ हेर्नुहोस्, हटअट्याक हुन्छन्, त्यो अवस्था आउँछ हेर्नुहोस्।
के छ, कहिलेसम्म आउला त?
त्यो छिट्टै आउँछ हेर्नुहोस्। आजको माहौल हेर्नु न, आजको माहौल हेर्नु, 25 गते माहौल हेर्नु, त्यतिखेर थाहा पाइहाल्छ हामीले। तपाईँ पनि आउनुहोस् 25 गते, त्यही थाहा हुन्छ हेर्नुहोस्। हस्, धन्यवाद।
भनेपछि कन्फर्म भइसकेको छ, तपाईँहरूले एउटा खाका तयार गरिसक्नु भएको छ।
एकदम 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 हेर्नुहोस्, हामीले मात्रै होइन, राजनीतिक दलकोहरूले पनि तयारी गरिसकेका छन्। राजालाई कसरी बुझाउने, कसरी सेफ ल्यान्डिङ गर्ने भने उहाँहरूले तयारी गरिसक्नु भएको छ, त्यो अवस्था छ।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँहरू त अहिले विशाल र्‍यालीमा हुनुहुन्छ, धेरै बोल्न पनि।
होइन, जाँदा जाँदा म के भन्न चाहन्छु भने साथीहरू हेर्नुहोस्, 25 गते 3 बजे एयरपोर्ट सबैजना पुगौँ, त्यो भन्न चाहन्छु।
हाम्रो ग्रुप केही पनि छैन,
हाम्रो 3 करोड जनसङ्ख्या,
हाम्रो ग्रुपहरू केही पनि छैन होइन। हामी एउटा युवा हो, युवा भएर लाग्न आएको, यसरी चुप लाएर बसेर हुँदैन सधैँ पनि। एकजना
हिजो तपाईँ गणतन्त्र आउँदाखेरि राजा राजसंस्था थियो होइन, त्यतिखेर तपाईँ राजसंस्था फालेर गणतन्त्रको स्थापना गर्नुभयो। अब गणतन्त्र फालेर तपाईँ राजसंस्थाको स्थापना गर्नु
मैले अहिलेसम्म पार्टीमा लाग्नु नि छैन, लाग्दैन लाग्दिनँ, राजा भएको भएर आएको आएको, त्यो पार्टी सार्टीको
राजा भएको भएर
तपाईँ गणतन्त्रबाट खुसी हुन्न?
मतलब छैन। हजुर, यिनीहरूलाई पायो भने त मार्न मन छ,
गणतन्त्रबाट खुसी हुन्न? दर्शक महानुभाव हेर्नुभयो उहाँको आक्रोश
अनि
अनि राजा फर्किने सम्भव छ र?
सम्भव नभए नि गर्नै पर्यो नि। हामी लागेन भने छैन, त्यही भएर त जोसको साथ आएको नि।
तपाईँ त भर्खरको युवा देखिनुहुन्छ।
अब यहाँ हेर्नु नि, यहाँ बुढा जस्तो जोस कति छ मान्छेहरू होइन।
तपाईँलाई पूर्ण विश्वास छ कि यो राजतन्त्र आयो भने नेपालमा सुशासन समृद्धि आउँछ भनेर?
आएन भने म मरिदिन्छु,
आएन भने तपाईँ
हेर्नुभयो दर्शक महानुभाव, उहाँले आफै त्यहाँनिर
म मरिदिन्छु। क्यामेरामा बोलेको छु होइन, आएन भने म मरिदिन्छु
जस्तै केपी सरकार ओलीको अहिलेको पछिल्लो समय भनिराख्नु भएको छ, आर्यघाटमा पुगिसकेको राजसंस्था फेरि फर्किने सम्भव छ र भनिराख्नु
होइन। मरेको मान्छेलाई त उठाएर बोकिन्छ भने राजालाई त कहाँ छोडिन्छ?
उहाँले यस्तो।
नेतालाई छोडिन्छ, राजालाई त्यस्तो रहेछ। एकचोटि मलाई त केही होइन, मलाई त बालेन र होइन राजाको साथ, दुईजनाको साथ होस् होइन, अरू हामीलाई छोडिदिन्छ, जनतालाई छोडिदिन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ केपी ओलीलाई?
नियम कानुन होस् होइन, तर हामीलाई गर्न दियोस्। दुईजना हामीलाई चाहियो, अरू कोही पनि चाहिँदैन।
राजा आयो भने निरङ्कुश शासन हुन्छ भन्छ नि, यो विषयमा के भन्छ?
त्यस्तो यस्तो हो, हजारौँजना टाउकेले पैसा खाएर विकास केही पनि गरेको छैन। बरु राजाले खान नि पर्दैन होइन, बरु खाए पनि राजाले खाउन् न, जनताको लागि त गर्दैछ। यिनीहरूले त हामीलाई मारेर हाम्रै रगत खाएन यिनीहरूले।
अब कहिलेसम्म बसाउन सक्नुहुन्छ तपाईँ राजालाई सिंहासनमा?
अब एक वर्षसम्म के हुन्छ त्यहीसम्म लागिरहने हो, लागिरहने।
एकचोटि हेरिदिउँ त।
हामी यहाँ सरसफाइ गरिराख्ने, ठिक गरिराख्ने।
काठमाडौँमा तपाईँहरूको के छ सम्बोधन? जस्तो कि अब यो र्‍याली भयो, कोण सभा सम्बोधन पनि राख्नु भएको छ कि के हो? र्‍याली मात्रै हुन्छ कि कोण सभा सम्बोधन पनि हुन्छ?
अहिले र्‍याली हुन्छ, कोट सभा पनि हुन्छ, मूल रूपमा र्‍याली नै हो। र अब राजसंस्थाको पक्षमा र महाराजा सरकारबाट फागुन 7 गते जुन सन्देश बक्स भएको छ त्यसलाई चाहिँ नि स्वागत गर्न, त्यसको पक्षमा चाहिँ जनमत अरू थप निर्माण गर्नको लागि
अध्यक्षज्यू, यहाँलाई मोटरसाइकल चलाउन आउँछ?
म सधैँ चलाइराखेको मान्छे, म लाइसेन्स होल्डर हो।
लाइसेन्स छ बाइकको? कति वर्षपछि चलाउनु भयो आज?
बस डोजरसम्मको छ।
कति वर्षपछि चलाउनु भयो आज?
होइन, म गाउँमा जाँदा सधैँ चलाइराखेकै हुन्छु।
सधैँ चलाउनुहुन्छ। यता संसदमा कङ्ग्रेस एमाले व्हिप जारी गरेका छन्, तपाईँहरूको जुलुस संसदतर्फ मोडिनुपर्ने नारायण हिटीतर्फ जाँदैछ, उल्टो बाटो भएन अध्यक्ष यो?
होइन, हामी ठिक बाटोतर्फ गइराखेको छौँ। अहिले धेरै कुरा नबनाऊ। आज हाम्रो चाहिँ यो घोषित कार्यक्रम थियो, हामीले है।
हजुर।
अध्यक्षजी, तपाईँ सडकमा
जाउँ अगाडि बढौँ।
उत्रिरहँदा संसदमा एकदमै चर्को विरोध भइरहेको छ राजावादीहरूको विपक्षमा। त्यहाँ संसदमा
छैन छैन छैन, केही सीमित मानिसहरूले विरोध गरेका होलान् होइन, तर अब चाहिँ त्यो वितण्डाबाट काङ्ग्रेस, एमाले, माओवादी सबैले देशलाई माया गर्ने हो भने राजासहितको प्रजातन्त्रको पक्षमा आउनुपर्छ, विगतका गल्ती कमजोरीहरू सच्याउनुपर्छ र नयाँ समझदारी गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। त्यो मात्रै विकल्प हो। देशले अब नयाँ द्वन्द्व धान्न सक्दैन, त्यसकारण देशलाई द्वन्द्वतर्फ नलैजाने हो भने अब होइन तात्तिएको अब त्यतातिर अरू थप कुरै नगरौँ।
पूर्व राजाको सम्बोधनले संसद किन तातिएको छ?
होइन, राजाको सन्देश भनेको राजाको सन्देश मात्रै होइन, अहिलेको जनआवाज हो भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएको छ। देशभर कुन प्रकारको प्रतिक्रियाहरू व्यक्त भइराखेको छ, कुन प्रकारको समर्थनहरू आइराखेको छ भन्ने कुरा हामी भर्सक कसैलाई पनि निषेध नगर्ने व्यवस्थाको पक्षमा छौँ। हिजो जसरी राज संस्थालाई निषेध गरियो, तर आज राज संस्था पुनर्स्थापना हुँदाखेरि अरू दलहरूलाई निषेध गर्न हुन्न भन्ने मान्यता हामी राख्छौँ र सहमतिबाटै एउटा मौलिक व्यवस्था निर्माण होस्, सबै मिलेको सबै अटाउने व्यवस्था निर्माण होस् भन्ने हामी चाहन्छौँ र दलहरूलाई म त्यही कुरा आग्रह गर्न चाहन्छु।
अन्तिममा अध्यक्षज्यू, नारायणहिटीमा
यो समान विचारधारा भएकाहरूको एकता किन हुन सकेन?
अन्तिममा नारायणहिटीमा राज्याभिषेक कहिले हुन्छ?
समान विचारधारा भएका मानिसहरू सबै अब सडकमा आइसकेको अवस्था छ, त्यो एकता जरुरत छैन। अब सबै आफ्नो ढङ्गले लाग्ने, अहिले अनेकता नै छैन, अब सबै काममा लाग्छ।
अध्यक्षज्यू, नारायणहिटीमा अध्यक्षज्यू अन्त्यमा नारायणहिटीमा राज्याभिषेक कहिले हुन्छ?
चाँडै हुन्छ, चाँडै हुन्छ। ल आज यति गरौँ, चाँडै हुन्छ ल है, चाँडै हुन्छ, चाँडै।
कहिले कहिले यही वर्ष कि?
दर्शकवृन्द, यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित मोटरसाइकल चलाएर र्‍यालीतर्फ प्रस्थान भइराख्नु भएको छ।
र्‍याली उद्घाटन गरिराख्नु हिन्दूहरूको झन्डा सहितको यो जुलुस नारायण हिटीतर्फ अगाडि बढिसकेको छ।
सब लोग देखाउनुहोस् त मलाई, कस्तो कुरा गर्नुहोस् तपाईँ यार।
अब शरणार्थीको छानबिन गरौँ, भाउजूले गर्न नदिने। सुन्नुहोस् है, संविधान के अरे खतरामा पर्ने। अब एनसिएल कर काण्डको कुरा उठायो, पापा कि परी रिसाउने, पापाले भन्नुहुन्छ ओहो संविधान अब उसमा के अरे संविधान अब धरापमा पर्यो है, होइन?
उठायो भने संविधान खतम।
अब कुनै अब
ए भनेपछि तपाईँ देशमा राजा हो र देश बचाऊ भन्ने अभियान तपाईँको।
देशमा राजा हौ, भ्रष्टाचारीलाई ध्वस्त पार नेपाली जनतालाई न्याय देऊ, यो देशलाई कालो सूचीबाट हटाउने नेतृत्व चाहिँ श्री 5बाट होस् भन्ने चाहना हो।
जस्तै अब केपी ओलीको सरकारले त आरोप लगाइरहेको छ नि होइन, तपाईँको अब राजा आर्यघाटमा पुगिसकेको राजा फर्केर आउन असम्भव भन्ने, यो विषयमा के भन्न चाहनुहुन्छ त?
हजुर हजुर, यो चाहिँ के अरे माओवादी अध्यक्ष प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल जस्ता देशका महाकाली शान्ति गर्ने भ्रष्टाचारी दलालहरूको कारणले 5 बुँदे सहमति गरेर अन्यायपूर्वक, न्याय होइन अन्यायपूर्वक राजा राख्छु भन्दा भन्दै जबरजस्ती जनमत सङ्ग्रह नभइकन संसदबाट जनताबाट चुनेको नामबाट राजालाई यिनीहरूले अन्यायपूर्वक निकालेको हुनाले राजाले एक दिन ढुङ्गा बोल्छ भनेकोले हामीले बोलेका हौँ। र यो देशमा यो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक, सारा नेपालीलाई एउटै फुलबारी बनाएको देश अन्यायपूर्वक राजा हटाएको हुँदा उसैको वंशज एउटा राजा होस्, जबकि बीपी कोइरालाले पनि मेरो घाँटी राजाभन्दा माथि छ भनेको थियो, त्यही हुनुपर्छ। र यो देशमा अखण्ड राजतन्त्र चाहिन्छ।
भनेपछि अखण्ड राजतन्त्र जस्तै अब भनिरहेको छन् नि आम मानिसहरूले होइन, अब राजा आयो भने फेरि तानाशाह प्रवृत्ति हुन्छ,
हजुर, राजा अभिभावक हुन्छन्, प्रत्यक्ष चुनिएको प्रधानमन्त्री हुन्छ, धर्म सापेक्ष हिन्दू राज्य हुन्छ र 4 जात 36 वर्णको यो साझा फुलबारी हुन्छ। जस्तो पृथ्वीनारायण शाहको हुकुम बक्स दिव्य उपदेश, त्यही अनुसार राजाको अभिभावकीय नेतृत्वमा यो देशको शासन।
राजा आउन सम्भव फेरि फर्किन सम्भव छ र?
हामी सारा लागेका छौँ, आशा छ। अन्यायपूर्वक हटाएको हुँदा यो देशमा राजा अपरिहार्य छ, आउनै पर्छ। यो आवाज बुलन्द भइराखेको छ र यो कुराहरू चाहिँ यी राजा विरोधीहरूले पनि सुन्न आवश्यक छ। राजालाई स्थापना गरौँ र देशलाई भ्रष्टाचार मुक्त समाजको घोषणा गरौँ। यहाँ सबै समान छन्। यहाँ आजसम्म राजा हुँदा कुन दलितले नारा लागु त 20 सालमै मुलुकी लागु भयो, छुवाछुतको अन्त्य भइसकेको थियो। आज कहाँबाट गृहमन्त्रीले फोन गरी गरिकन स्वेच्छाले गरेको विवाहमाथि कारवाही गरेर यहाँ दलितको यत्रो आन्दोलन भयो। हजुर पत्रकारजीले पनि देख्नुभयो, महान राष्ट्रपतिले ट्रम्पले पनि फ्रड भने आज नेपालको इज्जत के भयो? नेपालको नागरिकतामा कतिवटा परिचय पत्र मन पर्यो, नेपालको गति के भयो, पासपोर्टको अवस्था के छ?
भनेपछि तपाईँको भनाइअनुसार राजा हुँदा चाहिँ देशको शान्ति हो।
राजा भए सबैलाई समेटेर आदेश बक्सेर यो देश यसरी चलाऊ, बजेट कसरी बनाऊ, आयात कस्तो छ, निर्यात बढाऊ, देशमा सुशासन देऊ, निर्मला पन्त जस्तो बलात्कार हत्या नहोस्, अपराधीलाई सजाय, न्यायलाई पुरस्कार होस् भन्ने कुरा राजा भएपछि हुन्छ।
अन्तिममा भनिदिनु दाइ, तपाईँको आन्दोलन कहिलेसम्म चल्छ?
राजालाई स्थापित नहुन्जेल चलाउनुपर्छ भन्ने हाम्रो मान्यता छ, मेरो पनि मान्यता छ।
ल thank you.
जय देश, जय नरेश।
दर्शकबिन नमस्कार, यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ पुलचोक के अरे काठमाडौँ महानगरपालिकाभित्र पर्ने पुलचोक पुरै घेराउ गरिसकेका छन्। यहाँ मोटर र्‍याली चलिरहेको छ। राजा आऊ देश बचाऊ, राजा नै हाम्रो देशको शान हो भन्ने नारा चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी यतिखेर तपाईँहरूलाई देखाइरहेको छौँ।
यो किन भन्दाखेरि त्यो बेलामा अप्सन थियो, अझै सुध्रे लागि भन्ने थियो, अझै काम गर्न लागि भन्ने थियो होइन। तर आजको दिनमा आएर राजा आउनुपर्छ होइन, श्री 5 महाराज धिराज आउनै पर्छ। यदि यो देशमा चाहिँ यो देशको इज्जत जोगाउने हो भने, यो देशको सार्वभौम सत्ता जोगाउने हो भने, सम्पूर्ण नेपालीको इज्जत जोगाउनु हो भने श्री 5 महाराज धिराज सरकारलाई म यहीँबाट भन्छु, तपाईँ अब आउनै पर्छ, नो अप्सन।
भनेपछि यो देशका नेताहरूले केही गरेन भन्न खोज्नु भएको हो?
गर्यो गर्यो हजुर, सबै गरेछ। ए दुनियाँ ल के के गरेछ,
के के गर्यो?
देश कालो सूचीमा पर्यो,
के के चाहिँ गरेन हजुर। सबैभन्दा ठुलो कुरो यहाँ सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो
ऋणले टाट पल्ट्यो।
तपाईँहरूले चाहिँ अहिले नेताहरूलाई गाली गर्ने मात्रै भयो कि?
होइन, 2 मिनट गाली होइन, म गाली कसैलाई गर्दिनँ, गाली गरेर मैले केही पाउँदिनँ। सुन्नुहोस् 1 मिनट, सबैभन्दा तपाईँले भन्नु नि के गर्यो भनेर म भन्छु होइन, त्यो सन्दीप बेचोस् क्या, त्यो बेचोस्, नेपालीलाई भुटानी बनाएर बेचोस्, त्यो के अरे एनसिएल काण्डको कर खाओस्, सबै खाओस्, कति खान्छ खाओस्, घोटाला गरोस्, यो घोटाला ऊ घोटाला, के अरे मेलम्चीको घोटाला, दुनियाँ संसार गरोस्।
महाकाली समिति भन्दैछ कति खाए घोटालै घोटाला।
तर दुनियाँको अगाडि चाहिँ हामीले पाएको, हामीले विरासतमा पाएको धर्म हो, तिमीहरूले ल्याएको धर्म होइन बेचेर खानलाई। यो राजा रानी तिमीहरूको बाउको पेवा थिएन बेचेर खानलाई, किन बेचेर खायो भन्न सक्छौ? जाऊ गएर ट्रम्पलाई ल्याएर युएनमा खडा गर, यदि तिमीहरू गलत छौ भने तिमीहरूले ल्याएर देखाऊ को को रहेछ धर्म बेचेर धर्मको नाममा सिग्नेचर गरेर डलर खानेहरू, कति भोका तिमीहरू, को नाम भनिदिनुहोस्।
को को रहेछ नाम भनिदिनुहोस्, को को रहेछ?
त्यो संविधान सभामा को को थियो, ती सबै हुन् यी अपराधीहरू जसले हाम्रो देशको धर्म बेचेर खाएको छ। र त्यही धर्म अब हामीलाई फेरि फिर्ता चाहिएको छ। हाम्रो माग यति मात्र हो, 2047 सालको संविधान फेरि बिउटाउँ, नेपाललाई फेरि एकपटक सार्वभौम सत्ता बनाऊ।
एउटा कुरा त्यसमा दुई तिहाईले पनि राजाले अर्को मान्छे राखेर उतै राष्ट्रघाती सन्धि गर्न पाउने छैन, यो थप्नुपर्छ।
अनि एउटा कुरा सुन्नुहोस्, तपाईँहरू त हुनुहुन्थ्यो नि 62-63 को आन्दोलनमा, तपाईँहरू सबैजना हुनुहुन्थ्यो होला।
त्यो होइन। महेन्द्र पथमा जानु पर्यो देश।
किनभने होइन, महेन्द्र पथ वीरेन्द्र पथ भन्ने कुरा होइन, सर्वप्रथम त यो धर्मका दलालीहरूलाई अगाडि नेपाली जनताले यहाँ हेर्नुहोस्, जुन दिन यो प्रमाणित हुन्छ म भन्छु यही चाहिँ नेपाली जनताको अगाडि यिनीहरूको हर फैसला हुन्छ हजुर।
महेन्द्र पथ जिन्दाबाद। महेन्द्र पथमा
त्यो बेलामा यिनीहरूले खडा गरेका जज पनि हुँदैनन्, यिनीहरूले खडा गरेका अदालत पनि हुँदैनन्, यिनीहरूले खडा गरेका न्यायाधीश पनि हुँदैनन्। न्यायाधीश पनि यी सबै नेपाली जनता हुन्छ, कानुनविद पनि यी सबै जनता हुन्छन्, वकिल पनि यी सबै जनता हुन्छ, अपराध पनि यही ठाउँमा हुन्छ र यसको सजाय पनि अन the spot यहीँ हुन्छ, अन्त कहीँ पनि हुँदैन यसको सजाय। यिनीहरूलाई यही सजाय हुन्छ, हेरिराख्नुहोस्। यही पाएको छौँ हामीले नेपाली जनताले।
अब देशमा राजतन्त्र ल्यायो भने फेरि तानाशाही हुन्छ, एकलौटी हुन्छ भन्ने भयो।
सुन्नु, अब यस्तो हो क्या, अब राजाले पनि त सचिने बेला आयो नि हजुर, आउँदै नआएको राजतन्त्रलाई कहाँको अब तानाशाह उ।
तपाईँहरू ल्याउन खोजेको राजतन्त्र हो कि राज संस्था हो?
तर एउटा कुरा म भन्छु है, अब यसमा जेसुकै होस् तानाशाह चाहिँ 2 वर्ष 3 वर्ष हुनै पर्छ हजुर, कुनै पनि हालतमा हुनै पर्छ तानाशाह।
तपाईँले ल्याउन
तानाशाह
त्यसो भने तपाईँ अहिले केपी शर्मा ओलीलाई पनि तानाशाह भन्नुहुन्छ, हुन दिनुहोस् न।
कसरी तानाशाह, ऊ कसरी तानाशाह हो भने, ऊ कसरी तानाशाह भयो?
त्यसो भने त्यसरी तानाशाह भन्नुहुन्छ भने त
ऊ त केही शाह पनि होइन, उसलाई शाह भनेर नजोड्नुहोस् न हजुर, तपाईँले बुझ्नु भएन, तपाईँहरूले
ऊ भ्रष्टाचारी हो।
तानाशाह भनेको
भन्नु भएन, तपाईँहरूले बुझ्नु भएन, अझै पनि बुझ्नु भएन। बोल्दैछ तपाईँको भाषा क्या हो हिन्दू धर्म भनेको? यही देशमा बसेर, यही देशमा तपाईँको सायद बुवाले तपाईँलाई जन्माउँदाखेरि हिन्दू धर्म अनुसार तपाईँको न्वारन गरेको थियो होला, पास्नी गरेको थियो होला, तपाईँको विवाह पनि हिन्दू धर्म अनुसार गरेको थियो होला। तर तपाईँले भन्नुभयो क्या हो हिन्दू धर्म? यो हो हिन्दू धर्म, यो हो, यो हो हिन्दू धर्म भनेको।
भनेपछि पैसामा बिके नेताहरू भन्न खोज्नु भएको
बिकेको फेरि बिक्यो रे। तपाईँले पनि कस्तो थानाबा जस्तो गर्नुभयो यार, पत्रकार हो यार तपाईँहरू त यार।
होइन? होइन, तपाईँ त अनि हिन्दू धर्म भनेको पैसा भन्नुभयो, हिन्दू धर्म
पैसा होइन, पैसामा बेचेको हो, पैसामा बेचेको हो, डलरमा बेचेको।
ए।
ती को को डलरका खेती गर्ने मान्छे हुन्? सबैजनालाई अगाडि ल्याउनुहोस्, हाम्रो धर्म हामीलाई फिर्ता दिनुहोस्।
हामी यति भन्न सडकमा आएको, हाम्रो राजा हामीलाई फिर्ता दिनुहोस्, हामीलाई राजा र हाम्रो धर्म चाहिएको छ।
राजा धर्म र भ्रष्टाचार मुक्त नेपाल।
तपाईँ केपी शर्मा ओलीसँग पनि, शेरबहादुरसँग पनि, प्रचण्डसँग पनि हामीलाई कुनै प्रकारको लेनदेन छैन हजुर। मलाई मात्र मेरो राजा र मेरो देश, मेरो सार्वभौम चाहिएको छ। हामीले पाउनुपर्छ, हामीले पाउनुपर्छ, हामीले पाउँछौँ हजुर।
तपाईँले जसरी नेताहरूलाई भ्रष्टाचारीको आरोप लाउँदै गर्दाखेरि तपाईँसँग आरोप लाउने के छ तथ्य आधार प्रमाणहरू छ?
हजुर, जग जाहेर खुल्लम खुल्ला सारा
यो
खुल्लम चाहिँ
संसारले
अब सुन्नुहोस्,
व्हाइट बडी काण्ड
देखिरहेको छ यार।
यहाँ सुन्नुहोस्, म एउटा कुरा भन्छु, होइन, म एउटा कुरा भन्छु है,
छ, एन्सेल काण्ड छ, राष्ट्रघाती महाकाली सन्धि छ, कुन बाँकी
अतीतमा
तपाईँको जवाफ
छ अब?
नेपालीलाई भुटानी बनाएर बेचेको होइन, भुटानीलाई नेपाली बनाएर
भुटानी काण्ड छ, काण्डै काण्ड छ देशमा।
म होइन तपाईँलाई
अतीतमा त सुन ल्याएको तस्कर गरेको होइन।
अब माओवादी सुन तस्कर सबै हिँडिरहेको छ।
म भन्छु सुन्नुहोस् है। जस्तै आज राति अँध्यारोमा उ त्यहाँनिर एउटा हत्या भयो। अब हत्यारालाई कसैले पनि देखेको छैन, प्रहरी इन्भेस्टिगेसन हुँदै गयो हुँदै गयो, लास्टमा हत्यारा पत्ता लाग्यो। अब तपाईँले के भन्ने पुलिसलाई, तैँले देखाएको छस् यसलाई हत्या गरेको छ भनेर?
निर्मला पन्तको बलात्कारको छानबिनै भएन,
तर हत्या त भएको छ मित्र, त्यहाँ त्यही नै हो, भ्रष्टाचारी भएको छ, भ्रष्टाचार भएको छ।
तर तपाईँहरूसँग केही प्रमाण त छैन नि, आरोप मात्रै लाउँदै हुनुहुन्छ नि त।
तपाईँलाई सुन्नुहोस् न, एउटा कुरा म भन्छु, एउटा कुरा म, ए भगवान्, हिजो अस्ति दुर्गा प्रसाईले त भ्रष्टाचारी हो भन्दाखेरि लगेर दुर्गा प्रसाईलाई थुन्ने कि भ्रष्टाचार को हो उसलाई लगेर थुन्ने?
खोज्ने हो।
भ्रष्टाचारी खोज्ने हो?
अब तपाईँको चाहिँ नि यो देशमा बेलुन बेच्नेलाई कारवाही हुन्छ भनेदेखि हामी अनावश्यक चाहिँ नि कारवाही भागीदार हुनको लागि चाहिँ नि आउने सारा जनतालाई, सारा संसारलाई थाहा छ नि भ्रष्टाचारी हुन् भनेर।
ल भन्नुहोस्। नेपालमा यही हो, नेपालमा यही भइरहेछ।
ती टोटल भ्रष्टाचारी
गिरिबन्धु खाए, लाउड बढी खाए, लाउडा खाए, के खाएनन् भन्नुहोस् यी
यिनीहरूले के बाँकी राखे?
अरू के छ?
खाद्यहरूले। हिजो साइकल किन्न ऋण खोज्ने पर्नेहरू आज पजेरोमा सहयोग गरिरहेछन्। यिनीहरूको हैसियत के हो? यिनीहरूको हैसियत त केही पनि छैन। यिनीहरू म्याद गुजेका औषधि हुन्, मुलुकलाई रेमिटेन्सबाट धकलिरहेछन्।
यिनलाई समात्न पार्नै पर्छ।
यो रेमिटेन्स आउन बन्द हुन्छ, अब एड आउन बन्द हुन्छ, यिनीहरू घरमा लुटपाट हुन्छ, यिनीहरूलाई लखटिन्छ मुलुकबाट। हेर्दै जानुहोस्, श्रीलङ्काको चाहिँ नि उसको बङ्गलादेशको स्थिति आएन भनेदेखि पत्रकार महोदय म देशमै बस्दिनँ।
कति यो हुन्छ।
यो हुन्छ कहाँ बस्ने देशै छैन।
अब राज्य सत्ता उनीहरूकै हातमा छ, पुलिस प्रशासन उहाँ।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राजा जनता एक हो, जनता गो।
दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ है।
त्यो सकिएला दाइ, सम्भव होला त्यो, सम्भव होला, सम्भव होला त्यो।
यत्रो देख्नु भएको छ नि त, सम्भव होला रे लगभग होइन, त्यो होइन, सम्भव भइसक्यो।
होइन, पटक पटक कहिलेकाहीँ त देख्न पाइन्छ नि त फेरि।
राजा पुनर्स्थापना भइसक्यो अवस्था हो, श्रीपेच मात्र पैदाउने हो। अब कुरा बुझ्नु तपाईँले?
भनेको यो आजको राप्रपाको यो भिडलाई देखेर गणतन्त्रवादीहरूको मुटु हल्लिन्छ त्यसो भए कि के हो?
राप्रपा होइन, राप्रपाको नेतृत्वमा भए पनि सम्पूर्ण राजावादीहरूको शक्ति केन्द्रित छ यहाँ र चाहिँ सम्पूर्ण जनताको कार्यक्रम हो यो, कुनै राजावादी मात्रैको चाहिँ कार्यक्रम होइन यो।
भनेको आज राजावादीहरू एकजुट भयो भन्ने सन्देश पनि दिया हो कि के हो यो?
होइन, राजावादी भनेकै 3 करोड नेपाली जनता हो, राजावादी भनेकै नेपाल हो, नेपालीहरूको शक्ति हो नि त यो। राष्ट्रिय झन्डा मुनि हेर्नुहोस् न, कुनै पार्टीको झन्डा चाहिँ छैन नि त। राष्ट्रिय झन्डा भनेको नेपालीको झन्डा, राजावादी भनेको नेपालीहरूको शक्ति, राजा भनेकै नेपाल हो, राजा भनेकै राष्ट्र हो। अनि राष्ट्रले दुःख पाएको कारणले चाहिँ हामीले ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा गर्ने।
है, तपाईँले जति नै कार्यक्रम गरे पनि, जति नै जनमानस उतारे पनि तपाईँहरूलाई फेरि यो गणतन्त्रका नेताहरूले पत्ताइदिँदैनन् कि उल्टो जेल हाल्नुपर्छ भन्छन् क्या।
गणतन्त्रको नेता चाहिएन हामीलाई, जनताले पत्याएको छ त हामीलाई किन गणतन्त्रको नेता चाहियो? नगण्य रूपमा रहेका गणतन्त्र नेताको केही अस्तित्वै छैन। यी सकिए सिद्धे, अब भस्म खरानी हुन्छ यिनीहरू।
भनेको आजको यो माहौल
दर्शकबिन, यतिखेर यहाँको माहौल म तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ राजा आऊ देश बचाऊ गणतन्त्र गनायो भन्ने जस्तै विभिन्न खालका नाराहरू लागिरहेको छ। यहाँ तपाईँहरूले बाइक र्‍याली देख्नुहुन्छ, स्वतन्त्र बाइक र्‍याली। दर्शकबिन, राजा आऊ देश बचाऊ गणतन्त्र गनायो केपी चोर देश छोड भन्ने खालका नाराहरू लागिसकेपछि यतिखेर हजारौँ युवाहरू सडकमा उत्रिएका छन्, हजारौँ युवाहरू हो। यहाँ राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, गणतन्त्र गनायो। के भन्न चाहनुहुन्छ दाइ? के भन्न चाहनुहुन्छ?
अब देशमा राजाको बहुत आवश्यकता भइसकेको छ। यो भ्रष्टाचारीहरूले गर्दा देशलाई दिन प्रतिदिन डुबाउँदैछ। 47 अरबको ऋण अहिलेसम्म देशले थामिरहेछ। अब यो प्रदेश भन्ने खारेज गर्नुपर्छ र हिन्दू अधिराज्य कायम गर्नुपर्छ र हिन्दू राजालाई राजसत्ता दिनुपर्छ। आउँछ, पक्का आउँछ, पक्का छ, पक्का अब आउँछ, पक्का आउँछ। तपाईँ चैतमा हेर्दै गर्नु, चैतमा।
केही थोरै भनिदिनु पर्यो दाइ, के को लागि यो तपाईँको आजको र्‍याली?
हजुर,
जस्तै अहिले केपी सरकार ओलीले त भनिरहेको छ
उनीहरूले भन्छ नि, अब भन्ने त भन्ने हो, जनता ओर्लेछ अब होइन, जनताको अगाडि कसले के गर्छ?
कहिलेसम्म कहिलेसम्म आउँछ?
हजुर, अब यो असारसम्ममा
आर्यघाटमा फर्किसकेको, गइसकेको राजा फेरि फर्केर आउने
आर्यघाटका आर्य किन नआउनु भने जनताले चाह्यो भने जे पनि हुनसक्छ, हो किन भन्नु न? जनताले चाह्यो भने हामीले राजा फाल्यो भने हामी जनता मिलेर फाल्यो हो, अब ल्याएर ल्याउनु भने जनता मिलेर ल्याउनुपर्छ होइन?
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको प्रतिक्रिया पनि त्यही आएको छ दर्शकबिन, राजा आऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद भनिराख्नु भएको छ। यता काठमाडौँको अवस्था यतिखेर यस्तो छ दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ। हजारौँ लाखौँ युवाहरू सडकमा उत्रिएका छन्, राजतन्त्र जिन्दाबाद, देशमा राजा आउनुपर्छ भन्दै वकालत गर्नुको लागि उहाँले नाराबाजी चलाइराख्नु भएको, राष्ट्रिय झन्डा बोकिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ गणतन्त्र धोका हो भन्दै हुनुहुन्छ, राजा आऊ देश बचाऊ भन्दै हुनुहुन्छ उहाँहरू। यो हामी यहाँको तपाईँलाई प्रत्यक्ष यहाँको दृश्य देखाइरहेको छौँ। यतातिर पनि छ, हजारौँ युवाहरू आएको छन् तपाईँको यो।
देशीहरूको विदेशीको बुझ चढे गणतन्त्र भएको हुनाले हाम्रो सेनाले पनि पक्कै यो अराजकता भ्रष्टाचार विसङ्गति विरुद्ध बोल्नेछ र कति नेताहरूलाई जेल हाल्न सहयोग गरिन्छ भन्ने हामी विश्वास लिन्छौँ।
जनताको सामु
जब सेनाले तलब खानु पाउँदैन नि बाध्य भएर बोल्नेछ।
भ्रष्टाचारी खेल्नुपर्छ, जनता एक हुनुपर्छ, राजा ल्याउनुपर्छ।
यो कुरा बुझ्नुहोस्। देश लुटेर सीमित व्यक्तिले सम्पत्ति थुपाएर राख्न पाइन्छ?
हामीले
तर यो देशमा समृद्धि समृद्धि हुँदैछ भनेर केपी शर्मा ओलीले भनिराख्नु भएको छ।
सोध्नुहोस्
तपाईँहरू
मित्र, स्याउ शुद्ध चाहिँ नुन शुद्ध अर्का देशबाट किनेर खाने के को समृद्धि?
भन्ने
देशको युवाको रगत पसिनाले चलेको थियो मुलुक।
भन्न त हजुर है
ऋण कति भएको देशलाई, देशको गति के भयो,
अब नेपाली पानी जहाज विश्वभरि
सिङ्गापुरै बन्छ भनिरहेको थियो नि।
अर्थतन्त्रको अवस्था के छ?
घुम्दैछ भन्ने पनि कुरा पनि आइरहेको छ।
त्यही भएर सहयोग गर्नुभयो होला नि त। कुस्माबाट बागलुङमा ट्रेन पनि चढेर आउनुभयो होला, पत्रकार महोदय सबै देख्नुभयो होला।
दुनियाँको सरकार उल्टा भएर चल्छ।
जनताको आराम छारो हाल्ने यार,
ल
तपाईँहरूले राम्रो काम देख्नुहुन्न।
दिउँसै रात पार्ने।
मन्त्रीज्यूले त म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ।
उहाँ कस्तो भनेको थियो नि, महाकालीभन्दा अगाडि भात खाने पैसा हुँदैन थियो उहाँसँग।
ए हजुर, भन्न त सुन्नु न, भन्न त म यो
महाकाली बेचेपछि टन्नै भात खाएको केपी ओलीले, त्यो कुरा सारा संसारलाई थाहा छ बाबु।
केपी ओलीको अवस्था के हो सबै थाहा छ हामीलाई। उसको केही थिएन, ऊ रामनाथ दाहालको घरमा बस्थ्यो।
तपाईँहरूले चाहिँ पहिला पनि तपाईँहरू जस्तै जनताहरू पहिला गणतन्त्र ल्याउँछु भनेर यसरी सडकमा, अहिले
हो, मुतेपछि दैलो देखाएको छ जनताले अहिले।
सुन्नु न, गणतन्त्रको सुन्नु, गणतन्त्रको
फेरि राजतन्त्र ल्याउनुपर्छ भनेको यो देशमा शान्ति तपाईँहरू कहिले ल्याउन दिनु भएन है।
हेर्नुहोस्।
लागि दौडेको म पनि हो एउटा।
अब राजा आएपछि शान्ति हुन्छ देशमा।
सुन्नुहोस् है, म भन्छु गणतन्त्र आउनु।
यो कुनै बेला।